प्लेन दुर्घटना किन भयो त भन्दा त्यहाँ चाहिँ नि परापूर्वकालदेखि त्यहाँ चाहिँ नि ठ्याक्कै एयरपोर्ट पछाडि त्यहाँ सिद्धेश्वर कि गुप्तेश्वर महादेव हुनुहुन्थ्यो। त्यो एयरपोर्ट पछाडि महादेव थान थियो। यो रायमाझीहरूले स्थापना गरेको त्यहाँ नागमणिसहित त्यो महादेव स्थापना भएको थियो। पहिला भित्र एयरपोर्टभित्रै थियो, पछि सारे हुन्थ्यो।
त्यो
किनभने त्यो पेप्सी कोला लगेर सारे नि।
ए
राजा ज्ञानेन्द्रले चाहिँ 45 मिनट चाहिँ नि नागमणिसहित त्यहाँ स्थापना गर्नुभएको छ पेप्सी कोलामा महादेव।
ए
त्यो महादेव सारेदेखिबाट दुर्घटना सुरु भयो।
अलमोस्ट 2 वर्ष अगाडि चाहिँ यहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो, केपी ओली चौथो पटक फेरि प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो। त्यति बेला हुइम चाहिँ के थियो भने केपी ओली फेरि प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने हुइम थियो। ठ्याक्क अब अहिले आएर चाहिँ त्यो पुरा भयो नि त।
बालखा कालमै उसलाई चाहिँ नागले तलबाट बेर्दै बेर्दै लगेर यसरी नागको फणा उठाएको। ऊ चाहिँ कालसर्प परेको व्यक्ति, मकर राशि, उसको ग्रह बलियो, तिनवटा ग्रह एकै ठाउँमा बलियो भएर बसेको मान्छे, अलिकति सङ्घर्षशील मान्छे पनि हो। शेरबहादुर देउबा भनेको एकदम हरि भएको मान्छे, दया भएको मान्छे। उहाँलाई बिगार्ने 25 जना छन् त्यहाँ। 9 वर्ष अगाडि रवि लामिछाने कुनै काण्डमा जेल जान्छ, ज्यान केस पर्छ भनेको चितवनको केस पर्यो, जेल गयो। अब पनि फेरि पनि अब यी दुईटा गठबन्धन मिलेर रवि लामिछानेलाई जेल हाल्न सक्छन्।
रवि लामिछाने जेल हाल्न सक्छन्?
हामी काण्ड छ नि त। शनिका तिनवटा पत्नी, उल्का, सङ्कटा, मुन्था, कान्छी चाहिँ मुन्था होइन। त्यस हुनाले ऊ सङ्कटा छ, रवि लामिछानेलाई सङ्कटा छ।
ए
अब यस्ता ज्योतिष ज्योतिषका कुरा उनी बुझ्दैनन्, सुन्दैनन् उनी। अब ठुला बडा भइसके उनी होइन, अब ऊ सुन्दैन, हाम्रा यी हामी बारेभरिका कुरा सुन्दैनन् उनी। यो देशको राशि के त वृश्चिक होइन त। वृश्चिकको स्वामीको मङ्गल, मङ्गलको त अहिले ग्रहमा राजा मङ्गल, मन्त्री शनि। अस्ति असार 21 गतेबाट शनि बक्री भए, मङ्गल ठ्याक्क बक्री, मङ्गल पनि ऊ र मङ्गल पनि बक्री छन्, शनि पनि बक्री, बृहस्पति पनि बक्री। अब त्यहाँ गएर कसले चलखेल गर्यो? शुक्रले कुटनीति खेल्छ, कुटनीति प्रचण्डले धेरै चाल चल्छ, फेरि प्रचण्डले फड्को मार्न सक्छन्। फेरि पनि प्रचण्ड 3 चोटि प्रधानमन्त्री भए, फेरि पनि प्रचण्डको मौका आउन सक्छ है। किन उनी त दिमाग त डाइनामिक छ नि, उसको त डाइनामिक मान्छे हो नि, नेपालमा सबभन्दा बाठो मान्छे हो।
ज्योतिषी गुरु गोपाल कोइरालाजी हाम्रो साथमा हुनुहुन्छ।
हजुर,
गुरु यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि हार्दिक हार्दिक शुभेच्छा व्यक्त गर्दछु, उत्तर उत्तर प्रगतिको कामना गर्दछु। फलेर फुलेर जाओस्, उन्नति प्रगति होस्, लाभै लाभ होस्, मङ्गलै मङ्गल होस्।
मैले यो अन्तर्वार्ताको लागि गुरुलाई आग्रह किन गरेँ भने नि, केही वर्ष अगाडि यहाँले भन्नुभएको थियो जति बेला केपी ओलीहरू प्रतिपक्षमा हुनुहुन्थ्यो अथवा अलिक त्योभन्दा पनि अझै अगाडि भनौँ न, यो चुनावभन्दा पनि अगाडि अलमोस्ट 2 वर्ष अगाडि चाहिँ यहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो, केपी ओली चौथो पटक फेरि प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो।
हजुर हजुर, अगाडि
त्यति बेला हुइम चाहिँ के थियो भने केपी ओली फेरि प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने हुइम थियो।
हजुर
धेरै ज्योतिष गुरुहरूले त्यो किसिमको भविष्यवाणी गरे, तर तपाईँले चाहिँ अलिकति त्योभन्दा विपरीत गएर अर्को पटक पनि केपी ओली प्रधानमन्त्री बन्दैछन् है भनेर भन्नुभएको थियो।
हजुर
ठ्याक्क अब अहिले आएर चाहिँ त्यो पुरा भयो नि त। केपी ओली प्रधानमन्त्री भएको 14-15 दिन भइसक्यो,
भइसक्यो, 16 दिन भयो, 16 दिन भइसक्यो।
16 दिन भयो नि त। ठ्याक्कै मिलाउनु भयो नि त गुरु, कसरी हो यो?
यो चाहिँ अब ऊ अब केपी ओली भनेको एउटा उसलाई बालखा कालमै उसलाई चाहिँ नागले तलबाट बेर्दै बेर्दै लगेर यसरी नागको फणा उठाएको। ऊ चाहिँ कालसर्प परेको व्यक्ति, मकर राशि, उसको ग्रह बलियो, तिनवटा ग्रह एकै ठाउँमा बलियो भएर बसेको मान्छे, अनि र अलिकति सङ्घर्षशील मान्छे पनि हो। अलिकति बढी भावुकतामा बग्दिने भएको हुनाले अलिकति त्यो चाहिँ नबग्दै हुन्थ्यो, अब चाहिँ नाम कमाइदिए हुन्थ्यो, अब चाहिँ देशलाई राम्रो गरिदिए हुन्थ्यो भन्ने हाम्रो धारणा हो हगि। अब म हाल वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई म के आग्रह गर्छु, निवेदन आग्रह के गर्छु भने अब सबै कुरा त्याग गरेर अब यो नेपाललाई वैदिक सत्य सनातन धर्म सापेक्ष कायम गराएर नेपाललाई एउटा समृद्धिको बाटोमा अरूको भरोसामा बस्नुपर्ने आत्मनिर्भरताको दिशातिर अगाडि बढाउन सके र विश्वमा हामी विश्वलाई झुकाउन सकौँ न, यो हाम्रो यो अभिलाषा हो। हामीसँग के छैन, प्रकृतिले दिएका हामी नेपाल यस्तो देश हो कि प्रकृति नै प्रकृति भएको देश, खनिजै खनिज भएको देश होइन। र धेरै अब यहाँ त खनिज तत्त्वदेखि लिएर हिरा मोती सारा चिज भएको देश। ऊ दैलेखमा चाहिँ पेट्रोल खानी निस्किसक्यो, पेट्रोल निकालिसक्यो चाइनाले भनेपछि हामीसँग के कमी छ र चाहिँ नि। प्लस हामीले चाहिँ नि फ्याक्ट्री ठाउँ ठाउँमा पाँचै अब यो अनि केपी प्रधानमन्त्रीजीलाई म के भन्छु भने यो संहिताको घाँडो, यो घाँडो विश्राम गरेर स्थानीय तहलाई स्वायत्त शासन एकदम अधिकार दिएर सङ्घीय र स्थानीय राज्य भयो भने यो बिचको मध्यम खालको यो प्रदेश सभा यो स्वायत्त यो चाहिँ नि यो काम छैन। म यो चाहिँ केपी ओली प्रधानमन्त्रीजीलाई यो भङ्ग गर्नुहोस् भनेर म चाहिँ सल्लाह पनि दिन चाहन्छु। किनभने
अब अहिले यो गठबन्धन बने पछाडि संविधान संशोधनको कुरा पनि आएको छ होइन, अब के होला त?
हजुर
तपाईँले भने जस्तो
संविधान संशोधन हुन्छ, बाध्य भएर गर्नुपर्छ। जनताको संविधान भनेको एउटा दस्तावेज हो, एउटा कागजको
गर्नुपर्छ भन्ने हाम्रो त हो, हाम्रो मनोकाङ्क्षा त हो, तर अब यिनीहरूले गर्लान् त?
मनोकाङ्क्षा हो, होइन? हुन्छ, गर्छन्, गर्नै पर्छ। जनता जनार्दनको मागलाई स्वीकार नगरे कसको मागलाई स्वीकार गर्नुहुन्छ उहाँले? कसको निम्ति राज्य गर्नुहुन्छ, कसको निम्ति शासन गर्नुहुन्छ, कसको निम्ति राजनीति गरे त उहाँहरूले, होइन? त्यस प्लस अर्को कुरा चाहिँ अनि विदेश नीति हाम्रो बहुत नाजुक छ, धाराशायी छ। हेर्नुहोस्, यस्तो लज्जास्पद छ विदेश नीति। पहिला नेपाल भनेपछि, नेपाली भनेपछि विदेशमा यत्रो सम्मान हुन्थ्यो, चाहिँ नि सत्कार हुन्थ्यो। अहिले कुकुर हो कि बिरालो हो कि जस्तो गर्छन् विदेशीले। त्यो नहोस्, त्यो नहोस्। म त के भन्छु भने विदेश यो अहिले परराष्ट्र मन्त्री तुरुन्त फेर्नुहोस्, यो परराष्ट्र फेर्नुपर्छ।
किन परराष्ट्र मन्त्री फेर्न पर्यो? आर्जु देउवा हुनुहुन्छ परराष्ट्र मन्त्री, त्यत्रो परराष्ट्र विज्ञ उहाँ।
आमै हुँदैन, हुँदैन। किनभने यो देशमा चाहिँ यत्रो चाहिँ गन्दा आएको व्यक्ति, हेर्नु त, यत्रो गन्दा आएको व्यक्ति चाहिँ नि अनि परराष्ट्र मन्त्री, अनि त्यो विदेशलाई थाहा हुँदैन यत्रो गन्ध
परराष्ट्र मन्त्री। तर विदेशीहरू सबै लर्को लागेर भेट्न गएका छन्, ऊ हेर्नु त राजदूतहरू सबै।
होइन। भेट्न त गएका छन्, केही स्वार्थ छ क्या, केही स्वार्थ छ, भेट्न गएको केही स्वार्थ छ। अब कुनै कुनै चाहिँ नि कुनै कुरा सम्झौता गर्ने होइन होला, पढे लेखेकी छिन्, अनि पढे लेखेकी छिन् भनेर भएन नि त, व्यवहारिक हुनु पर्यो नि। व्यवहारिक खोइ त, फुत्त एकैचोटि मन्त्री भएर त भएन नि है। खोइ त ग्रासरुटबाट राजनीति गरेको छ उनले,
उहाँ त किसानको छोरी किन नगर्नु नि?
गरेको छ। के को किसानको छोरी,
उहाँले म किसानको छोरी हो भन्नु,
किसानको छोरी, किसानको छोरी हामी जान्दैनौँ किसानको छोरी। अब चाहिँ त्यस्ता उहाँ जस्तो महिलामा काङ्ग्रेसमा धेरै दुःख गरेका महिला छन्, धेरै धेरै त्याग तपस्या गरेका छन्।
उहाँभन्दा
उहाँ त श्रीमानको पावरले, अब कुनै देश विदेशीको पावरले चाहिँ मन्त्री हुनुभएको छ उहाँ भन्ने।
ठिक छ, त्यो त नजाऊ होइन। अब प्रश्न चाहिँ के हो भने गठबन्धन, पुरानो गठबन्धन फेरिएर नयाँ गठबन्धन बन्यो, काङ्ग्रेस एमाले गठबन्धन फेरि एकपटक बनेको छ होइन।
हजुर हजुर
अब 2 वर्ष ओली प्रधानमन्त्री, त्यस पछाडि बाँकी चाहिँ देउवा प्रधानमन्त्री हुने भनेका छन् होइन।
हजुर
अब मैले अब केही वरिष्ठ ज्योतिषीहरूसँग कुरा गर्दाखेरि पनि ओली चाहिँ यो देशमा फेरि प्रधानमन्त्री हुँदैनन् भन्थे, तर तपाईँले चौथो पटक प्रधानमन्त्री हुन्छन् भन्नुभयो र त्यो ठ्याक्कै मिल्यो पनि होइन।
हजुर,
अब उहाँहरूले के भन्नुहुन्थ्यो भने प्रचण्ड पछाडि देउवा नै हो प्रधानमन्त्री भन्नुहुन्थ्यो, त्यो पनि फेल खायो होइन।
फेल खायो।
अब तपाईँलाई सोध्न चाहेँ होइन, जसरी एग्रिमेन्ट गरिएको छ नि ओली पछाडि देउवा प्रधानमन्त्री हुने भनिएको छ, अब ओली पछाडि देउवा प्रधानमन्त्री हुन सक्ने सम्भावना के छ गुरु?
अब म यसमा चाहिँ
अब सात बुँदे उहाँले सम्झौता त गर्नुभएको छ होइन, सम्झौता कार्यान्वयन होला कि नहोला होइन?
गर्नुभएको छ। अब यहाँ अर्को युवाले फड्को मार्न सक्छ, अर्को युवाले कोही कुनै पनि व्यक्ति देउवा दाईको विकल्प, देउवा दाई त वृद्ध हुनुभयो नि त, उहाँ त सल्लाहकारमा बसे भएको नि। फेरि प्रधानमन्त्री जब आफ्नो शरीरै धान्न सक्नुहुन्न भने उहाँले प्रधानमन्त्री कुर्सीमा बसेर के गर्न सक्नुहुन्छ त?
छोड्दैनन् नि कहाँ, अब बाँचुन्जेल कसले छोडेको छ नेपालमा?
होइन, छोड्दैनन् भनेर त होइन। भोलि बाई चान्स अब उहाँको ज्योतिषले चाहिँ 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेको छ।
उहाँको ज्योतिष फेल खाने भयो त त्यसो भए
उहाँको ज्योतिषले 7 पल्ट प्रधानमन्त्री हुनुहुन्छ भन्नुभएको छ।
भनेको छ नि त, 7वटा औँठी लाएर हिँड्नु भएको छ उहाँ भन्ने कुरा नै आउँछ।
7वटा औँठी पनि लाउनु भएको छ। देउवा दाई मान्छे नराम्रो होइन। शेरबहादुर देउवा भनेको एकदम हरि भएको मान्छे, दया भएको मान्छे। उहाँलाई बिगार्ने 25 जना छन् त्यहाँ त्यो घेराबन्दीमा, हगि 25 जना छन्, हगि 25 जनाले उहाँलाई चाहिँ नि घेराबन्दीमा पारेका छन्।
25 जना
कोही विदेशी पनि छन्, स्वदेशी पार्टीभित्रका पनि छन्, पार्टी बाहिरका पनि छन्, हगि। उहाँले कसरी बुझ्नुहुन्छ? उहाँको चाहिँ नि उहाँको सचिव चाहिँ बहुत अच्छा छन्,
देउवा
भानु देउवा बहुत सबैलाई मिलाउन सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्छ।
भेट्नु भएको छ।
म भेटेको छु, राम्रो छ, मेरो परिचित छ।
अनि त्यो ठिकै छ, अब त्यो सर्कमस्टान्सेसहरूको बारेमा हामी कुरा नगरौँ होइन।
हजुर हजुर
एउटा तपाईँको भविष्यवाणी नै भनौँ न, देउवा प्रधानमन्त्री हुन्छ नि त ओली पछाडि, सहजै
हजुर, धेरै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अब प्रचण्ड यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भन्दैछन्, किनभने प्रचण्डको अब राजनीति सकियो, पतन भयो भन्दैछन्।
होइन प्रचण्ड,
हुन त अस्ति पनि त्यही भन्थे, वडा अध्यक्ष पनि जित्दैनन् भन्थे केपी ओली प्रधानमन्त्री हुँदाखेरि होइन, तर उहाँले चुनाव जितेर 32 सिट ल्याएर पनि 18 महिना प्रधानमन्त्रीको पद खानुभयो होइन।
हजुर हान्नुभयो,
अब फेरि प्रधानमन्त्री बन्दैनन्, सक्यो माओवादी भनेर उफ्रिँदैछन् होइन। अब प्रचण्ड चाहिँ के छ, प्रचण्डको चाहिँ भविष्यवाणी पनि गरिदिनुहोस् न, अलि हेरेर सोचेर विचार गरेर भनिदिनु है, फेरि रेकर्डेड हुन्छ होइन।
हजुर। प्रचण्डले होइन, प्रचण्डले चाहिँ नि अब बुद्धि नबिगारिकन देशको लागि आज अघि जे जति गलत गल्ती गरे पनि अब म केही गर्छु, अब देशको लागि केही गरेर नाम कमाएर जान्छु भनेर उहाँले धैर्य गर्नुभयो भने फेरि प्रधानमन्त्री बन्ने योग छ।
देशको लागि गर्छु भने त कुर्सीबाट निकालिदिँदो रहेछन्, योपालि पनि गर्छु भने त हो नि, एउटा दुइटालाई यसो समात्न खोज्यो भने ऊ कुर्सीबाट फाल्दे, झट्टै फाल्दे नि।
होइन, त्यो त देश होइन फालिदिए, जरेकीले उखाले, 12 बजे राति निर्णय गरे, सकियो गरे।
साँच्चै गुरु, यो मध्यरातमा जुन 12 बजेर 15 मिनटमा गरिएको सम्झौता छ नि, यो शुभ भएन भन्छन् क्या।
यो त शुभ छैन त, यसले त घात गर्छ।
हेर्नुहोस् न, ओलीले सम्झौता गरे लगत्तै अब त्यहाँ त्रिशुलीमा बस खस्यो दुईवटा, हुन त अब त्यसलाई त्यसरी नजोडौँ पनि, त्यो एङ्गलले नहेरौँ पनि, तर अनिष्टमाथि अनिष्ट भइरहेछ।
हेर्नुहोस्, होइन त्यो
दोलखा भीमसेनमा पसिना आएको आइछ हेर्नुहोस्, प्लेन पनि अस्ति भर्खरै क्र्यास पनि भयो होइन, धेरैजनाले ज्यान गुमाइरहेका छन्, ऊ आज पनि उता रामेछापमा पनि ज्यान गुमाएका छन् होइन।
भयो,
के भएको छ?
ज्यान गुमायो।
हुन त अब सिजन पनि त्यस्तै छ होइन।
होइन, सिजन पनि त्यस्तै। देशको हेर्नुहोस्, यो देशको राजधानी, यो देशको राशि वृश्चिक राशि हो नि, मङ्गल राजा राशि स्वामी मङ्गल राजा, मन्त्री शनि हो शनि।
मलाई त थाहा छैन गुरु,
अनि कालयुक्त नाम सम्मतर, कालयुक्त नाम सम्मतर भनेको मृत्युको मुख, क्षति छेद विच्छेद त हुन्छ। अब हेर्दै जानुहोस्, अब यो देशमा गोली बारुद चल्छ,
गोली त चलिहाल्छ नि, हिजै गोली बोकेर गएछन् उहाँ एउटा कार्यालयमा।
गोली बारुद चल्छ। अब ठुला ठुला नेतालाई गोली चल्छ, गोली हान्छन्।
त्यसो नभन्नु है फेरि गुरु, समात्ला नि तपाईँलाई नि मलाई नि फेरि होइन।
यो मलाई के हान्नु, मैले हान्ने होइन। म चाहिँ अब यहाँ चाहिँ अलिकति शान्ति भएन भने त अशान्ति फैलिन्छ।
नेतालाई गोली हान्छ नि, इतिहासमा कहिले हाने छैन, तपाईँ नि कस्तो कुरा गर्नुहुन्छ?
होइन होइन, अब हान्न सक्छ
त्यत्रो जनयुद्धमा एउटा नेता मरेनन्, त्यत्रो आन्दोलनहरूमा एउटा नेता मरेनन् गुरु।
होइन। अब हेर्नुहोस्, मान्छे होइन मरेनन्, उनीहरू बाँचे, छलिए, जनता मरे होइन। अब जनता नै सर्वोपरि भइसके, जनताले बुझिसके, अब यो व्यवस्था ठिक छैन भनेर बुझिसके त
अब बुझेर के गर्नु, जनता रुँदै रुँदै खाडीतिर लागिसके, विदेशतिर लागिसके। हेर्नुहोस्,
ती जनता फर्किन्छन्। कोही बहादुर निस्किन्छ, कोही बहादुर निस्किन्छ, यहाँ निस्किन्छ, जङ्गबहादुर निस्किँदैछ।
कोही बहादुर निस्किन्छ।
म नाम दिन्न, जङ्गबहादुर अब चाहिँ अब यो देशमा जङ्गबहादुर आउँछ, यो व्यवस्था फेल हुन्छ।
दुर्गा प्रसाई हो कि त्यो जङ्गबहादुर?
होइन, दुर्गा प्रसाई म भन्दिनँ। दुर्गा प्रसाई पनि अलिकति अहङ्कारी, उसले दुई चारवटा कुरा त राम्रै बोल्छ तर अहङ्कारी छ ऊ पनि छद्मवेशी हो।
दुर्गा प्रसाई छद्मवेशी?
ल, छद्मवेशी
कहाँ भाइ, देश र जनता बचाउनु पर्यो, जनता मरिसक्यो भाइ, मलाई भन्नुहुन्छ उहाँ।
मुखले बचाउनु पर्यो भनेर हुन्छ हो, त्यो त भनेको छ, त्यो त नभने होइन।
आज बिहान मात्रै फोन गरेर भन्नुभएको छ।
काम गरेका छन्, माडेलाई हल्लाएका छन्, दुईटा काम चाहिँ गरेका छन् है। मारवाडीलाई हल्ला छन्, राजनीतिक चिन्तन चाहिँ एउटा धर्मको चिन्तन चाहिँ गरे। आज जे जे गरे पनि नेपालको लागि नेपाली धर्म जागरण उनले चाहिँ उठाएको छ। त्यो दुईटा काम चाहिँ, दुईटा शब्द चाहिँ बोलेर देशव्यापी आन्दोलनै मचाए, राम्रो गरे। त्यो दुर्गा प्रसाईलाई नराम्रो भन्न पनि मिल्दैन, तर कोही जङ्गबहादुर यहाँ जन्मिन्छ।
अब उहाँले त साउन पछाडि यो सरकारै रहँदैन भन्नुहुन्थ्यो, साँच्चीकै ऊ अब साउनभन्दा अगाडि नै असारकै होइन 28 गते नै सरकार सकियो होइन।
हो, सक्यो।
अब उहाँको सरकार आउँछ कि भनेको उहाँको सरकार त आएन। उहाँको सरकार चाहिँ आउला कि नआउला गुरु?
उहाँको दुर्गा प्रसाईको सरकार, अब दुर्गा प्रसाईको सरकार चाहिँ म अहिले पक्कै उहाँकै सरकार आउँछ चाहिँ म भन्दिनँ। उहाँको सरकार आउने भनेको चाहिँ नि अब उहाँको आफू प्रधानमन्त्री बन्छु भन्ने उहाँको धारणा हो होइन, आफू गृहमन्त्री बन्छु भन्ने धारणा हो उहाँ।
गृहमन्त्री? उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुन्छ कहाँ गृहमन्त्री?
गृहमन्त्री
उहाँ गृहमन्त्री होइन नि, उहाँ त डाइरेक्ट प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ।
अब पहिला प्रधानमन्त्री बन्न त उहाँको चाहिँ योग्यता चाहियो नि त, योग्यता छ, क्षमा योग्यता चाहियो नि त।
योग्यता कहाँ? अनि केपी ओलीको छ र?
केपी ओली त कति छ र, केपी ओलीको नि योग्यता त छैन नि।
त्यही त,
केपी ओलीले नि 8 क्लास पढायो त हो नि।
देउवाले त बरु देउवाले बरु मास्टर्स गरेका छन् होइन।
देउवाल त उहाँ लन्डन गएर पढेर आएको नि, देउवाल त राम्रै पढेको छ नि, उसले त ज्ञान छ देउवासँग।
पढे रे भन्ने कुरा चाहिँ हामीले नि सुने हो।
होइन, बीपी बाबुले विश्वेश्वर प्रसाद कोइरालाले पढ्नै पठायो नि, यो चेलो यो केटो हामी पछि चाहिन्छ, यो यसले देश हाँक्छ भनेर पठाउनु भएको हो नि बीपीले। त्यसो हुनाले शेरबहादुर देउवालाई त त्यसो हुनाले अब दुर्गा प्रसाई अलिकति उहाँले अहङ्कार त्याग्नुपर्छ र बोली सुधार्नुपर्छ।
हाँक्दा हाँकी पनि रहेछ नि।
उहाँले बोली सुधार्नुपर्छ, त्यो तिता कुरा गरेर हुँदैन, अलि नरम संयमता अप्नाउनुपर्छ।
अलिक चिल्ला कुरा गर्नु पऱ्यो होइन, डिप्लोमेटिक।
अलि चिल्ला, अब चिल्ला चिल्ला खस्रा खस्रा कुरा गरेर नै हुँदैन। चिल्ला रोटी चिल्ला रोटी चिल्ला कुरा खस्रा भन्छन् होइन।
उहाँ
त्यस हुनाले अब त्यस्तो छ कुरो।
झापाली भइकन पनि उहाँ चिल्ला कुरा गर्नुहुन्न होइन, खसै कुरा गर्नुहुन्छ, ठेट कुरा गर्नुहुन्छ।
चिल्ला कुरा गर्नुहुन्न, काइलीको बारीको पाटामा जन्मेको काइलीको छोरो भन्नुहुन्छ म है।
सुन्नु न, अब अस्तिको गठबन्धनमा अन्तिमसम्म प्रचण्डलाई साथ दिए रवि लामिछानेले होइन, गृहमन्त्रीको रूपमा उहाँले केही उल्लेखनीय कामहरू पनि गर्नुभयो।
हजुर त्यो
यद्यपि अब त्यसलाई अहिले दुष्प्रचार पनि गरिरहेका छन् होइन, तर केही काण्डहरू जुन वर्षौँदेखि उठेका थिएनन् ती काण्डहरू सतहमा उठे, एटलिस्ट जनताले थाहा पाउने होइन, थाहा पाए।
उठे
ती काण्डहरूको विषयमा ठोस कुनै होइन कारवाही नभए पनि सतहमा उहाँले ल्याइदिनु भयो।
हजुर
त्यस पछाडि यो गठबन्धन चेन्ज भयो भनेर त उहाँले संसदमा पनि बोल्नु भएको छ होइन।
हो हो।
अब रवि लामिछानेको चाहिँ भविष्य के छ गुरु? अलिकति रवि लामिछानेको बारेमा पनि भनिदिनुहोस् न, उहाँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना के छ?
रवि लामिछानेको 83 सालसम्म सङ्कट र राहु चलेको छ।
83सम्म?
2083 सालसम्म उहाँको चाहिँ सङ्कट र राहु छ
अन्त तपाईँले हो क्यारे पहिला भन्नुभएको थियो मुद्दा अदालत होइन खेपिरहनु पर्छ भन्नुभएको थियो।
पर्छ भनेको मैले फर्स्ट 9 वर्ष अगाडि रवि लामिछाने कुनै काण्डमा जेल जान्छ, ज्यान केस पर्छ भनेको चितवनको केस पर्यो, जेल गयो। अब पनि फेरि पनि अब यी दुईटा गठबन्धन मिलेर रवि लामिछानेलाई जेल हाल्न सक्छन्।
रवि लामिछाने जेल हाल्न सक्छन्?
हामी काण्ड छ नि त, उनका चाहिँ दुईटा नागरिकताको दुईटा पासपोर्ट काण्ड भए, अब यो चाहिँ नि सहकारी काण्ड भयो, अरू अरू विभिन्न काण्ड छन्। अब कुनै पनि एउटा नजिर समातेर उनको ग्रह त्यस्तै छ, भित्र जाने ग्रह छ, सङ्कटा।
भित्र जाने ग्रह छ।
आमा सङ्कटाले सङ्कट ल्याउँदैन त। सङ्कटा नि, सङ्कटा भनेको त बहुत खतरा, सबभन्दा सङ्कटा दशा कुनै महाशत्रुलाई पनि नलागोस्।
ए शनिको दशा भन्दा पनि कडा हो कि शनि?
कडा। शनिको माइली पत्नी बीचको ग्रह त्यो।
ए
शनिका तिनवटा पत्नी, उल्का, सङ्कटा, मुन्था, कान्छी चाहिँ मुन्था होइन। त्यसो हुनाले ऊ सङ्कटा छ, रवि लामिछानेलाई सङ्कटा छ।
ए
अब यस्ता ज्योतिष ज्योतिषका कुरा उनी बुझ्दैनन्, सुन्दैनन् उनी। अब ठुला बडा भइसके उनी होइन, अब ऊ सुन्दैन, हाम्रा यी हामी भारे बोलेका कुरा सुन्दैनन् उनी। भोलि भारे बोलेका कुरा मैले ऋषि धमलालाई पुष्पकमल प्रचण्ड चाहिँ पहिलो प्रधानमन्त्री हुँदाखेरि, ऋषि बाबु तिमी जेल जान्छौ है, तिम्रो जेल जाने योग आएको छ,
ए ऋषि धमलालाई
मैले फरकास्ट गरेको नभन्दै एक हप्तामा ऊ जेल गयो, 19 दिन जेल बस्यो। त्यहाँबाट मसित ऋषि धमला डराउँछ, हो ल है यसो नगर है भनेपछि ऊ जे भन्नु त्यही मान्छ।
हो र?
धमला मान्छ मेरो कुरा,
ए त्यही भएर धमलाले तपाईँको दुईवटा तिनवटा इन्टरभ्यू लिनुभएको छ,
ल्याछ ल्याछ, जनता जान्न चाहन्छ भने उसले लिन्छ।
जनता जान्न चाहन्छन्।
मलाई चाहिँ 76 सालमा चाहिँ मसित इन्टरभ्यू ल्याएको थियो। मैले चाहिँ पूर्णचन्द्र थापा यो देशको प्रधानमन्त्री हुन्छन् भनेर पनि फोरकास्ट गरेको थिएँ नि। हुन्थ्यो, उसको ग्रहमा थियो, आँट गरेन, के गर्नु। अब फेरि
उनी पैसातिर लाग्यो नि त।
पैसातिर लागे। त्यही हुनाले मङ्गल राजा, ग्रहको राजा मङ्गल चाहिँ नि राजा चाहिँ भने मन्त्री शनि, मङ्गल राजा छन्, सेनापति राजा छ। अब कोही कसैले टेर्नेवाला छैन। अब यो देशमा ठुलो गन्जागोल हुन्छ।
कहिलेसम्म
भदौको 25 गतेसम्म केही परिवर्तन आउँछ
गमेरै भन्नुभएको हो कि त्यही? अब हुन त
होइन, किनभने शनि हेर्नुहोस्,
सरस्वतीले मुखमा बास गरेपछि त फ्याट्टै भने पनि पुग्दो रहेछ होइन?
शनि बक्री छन्। यो देशको राशि के त वृश्चिक होइन त?
मलाई त थाहा छैन गुरु, म यस्तोमा ज्ञान त्यति राख्दिनँ।
हो, नेपालको राशि वृश्चिक हो नि त। नेपालको राशि वृश्चिक, वृश्चिकको स्वामीको मङ्गल, मङ्गलको त अहिले ग्रहमा राजा मङ्गल, मन्त्री शनि। अस्ति असार 21 गतेबाट शनि बक्री भए, मङ्गल ठ्याक्क बक्री, मङ्गल पनि ऊ र मङ्गल पनि बक्री छन्, शनि पनि बक्री, बृहस्पति पनि बक्री। अब त्यहाँ गएर कसले चलखेल गर्यो? शुक्रले कुटनीति खेल्छ,
प्रचण्डले फेरि कुटनीति खेल्न सक्छन् त्यसो भए।
खेल्छ। हेर्नुहोस्, कुटनीति प्रचण्डले धेरै चाल चल्छन्, फेरि प्रचण्डले फड्को मार्न सक्छन्। फेरि पनि प्रचण्ड 3 चोटि प्रधानमन्त्री भए, फेरि पनि प्रचण्डको मौका आउन सक्छ है। फेरि पनि प्रचण्ड दाउ लाउँदैछन्, किन उनी त दिमाग त डाइनामिक छ नि उसको त,
एकदम
डाइनामिक मान्छे हो नि, नेपालमा सबभन्दा बाठो मान्छे हो।
आलु जस्तै भयो जता पनि मिसिने भन्छन् के।
हो त मिसमास पार्न सक्ने अन्त। त्यसो हुनाले प्रचण्डले आलु बनेर पनि डाइनामिक बन्न सक्छन् र फेरि यहाँ चक्रव्यूह चल्छ। त्यसपछि प्रधानमन्त्री भइहाले पनि धेरै त टिकाउ छैनन्, किनभने मिथुन राशि राहु र सूर्य खत्तम समाप्त भइसक्यो अघि। अस्ति भदौ उसबाट तपाईँको जेठको 28 गतेबाट राहु र सूर्य त खराब भएको छ। त्यो हुनाले राहु र सूर्य गरेर उसको पद गएको।
ओके गुरु, ठिकै छ। अब राजनीतिक कुराकानीलाई यहीँ बिटमा आरौँ होइन। अस्ति नेपालमा यहीँ त्रिभुवन विमानस्थलमा एउटा भयङ्कर दुर्घटना भयो, सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो।
हजुर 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 हजुर,
केही गुरुहरू त्यस पछाडि उफ्रिन थाल्नुभयो सामाजिक सञ्जालमा, मैले त यति अगाडि भनेको थिएँ, मैले यति अगाडि भनेको थिएँ भन्नुभएको छ। एकजनाले त अझ समय नै किटान गरेर श्रावणको 9 गतेदेखि कति गतेसम्म चाहिँ हवाई दुर्घटना हुन सक्ने भनेर लेख्नुभएछ। अझ अर्को एकजना गुरुले त त्यसमा पनि अझ बढेर के लेख्नु भएको छ भने यति एयरलाइन्स र श्री एयरलाइन्स तपाईँहरूले कुन कुन दिन प्लेन नउडाउने हो, म कहाँ आउनुहोस् म लेखेर दिन्छु भनेर भन्नुभएको छ। अब के यो हवाई दुर्घटना पनि कुन दिन कसरी कुन समयमा ठ्याक्कै हुन्छ, के ज्योतिष शास्त्रबाट हेर्न सकिन्छ?
होइन यस्तो किन त्यसको शून्य शून्य अङ्क पऱ्यो भने हुन्छ त्यो।
शून्य भन्नाले
शून्य अङ्क जुन 0 0 0 अङ्क परेको दिन हुन्छ। किन 0 भनेको शनि हो, मृत्यु स्थान हो, त्यो दिन त्यो हुन्छ।
जिरो कहाँ पर्यो त अस्तिको दुर्घटनामा?
त्यो मृत्यु बाण नाडी खड्काष्ट परेको छ नि त्यो ठ्याक्क 11:15 बजे मृत्यु बाण परेको छ नि। त्यो दिन भद्रा थियो नि त। अब त्यो त्यस्तो पाइलटहरूले त्यस्तो हेर्ने चलन छैन नि। अब उनीहरू अङ्ग्रेजी पढेर आए, नेपालको हाम्रो जो संस्कृतिलाई विलय गरेर खालि चाहिँ नि पाश्चात्य संस्कृतिमा उनीहरू रमाएका छन्। हाम्रो बेला बखत समय केलाएर हेरेर मध्य 12 बजे किन फुत्त निस्किनु हुँदैन? त्यतिखेर मृत्यु बाण पर्छ। त्यतिखेर देवता देवी देवता विश्राम गरेको समय हुन्छ, भूत प्रेतको समय हुन्छ। त्यतिखेर 12 बजे हिँड्नु भनेको हार्ट एट्याक हुनु, यो हुनु त्यो हुनु भनेको त्यो मृत्यु बाण हो त्यो। त्यसो भए हुनाले त्यो दिन मृत्यु बाण थियो है,
तर अब संसारभरि त्यत्रो फ्लाइट उडिरहेको हुन्छ प्रत्येक
उड्या हुन्छ। अब त्यो यस्तो नि त, एउटाको ग्रहले हजारजनालाई तान्छ मित्र। एउटाको ग्रह बिग्रिया छ भने त्यो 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 उहाँसँग त्यो मान्छेसँग अरू पनि जान्छ, सती जानुपर्ने अवस्था आउँछ,
एउटाको ग्रहले त्यहाँ 18 जनाको ज्यान गयो।
गयो नि त। अब त्यो तिनजना किन हिँडे घरबाट? त्यो तिनजना घरबाट निस्किनुहुन्छ। 3 8 12 6 फाप्छ? फाप्दैन
3जना जानु हुँदैन भन्छ नि होइन?
हो त। तिनजना कहिले हिँड्नु हुँदैन, 12 जना हिँड्नु हुँदैन, 8 जना हिँड्नु हुँदैन, 6 जना हिँड्नु हुँदैन।
त्यही भएर मेरो बाप प्लेन चढ्ने बेला नि होइन, आफू छुट्टै अनि छोराहरू एउटा छोरासँग आफू हिँड्ने अनि अर्को छोरालाई चाहिँ छुट्टै प्लेनमा पठाउने गर्छन् कि कहिलेकाहीँ
हो, त्यसो हुनाले त्यो 3 8 12 6 त्यो अशुभ मृत्यु बाण हो।
एकै ठाउँमा फेरि पर्छ अरे भनेर। ए
त्यो अङ्क शुभ होइन नि। हामी पनि कहिले तिनजना हिँड्नुहोस् त, कहिले काम बन्दैन, काम असफल हुन्छ।
अनि प्राज्ञ डाक्टर जगमान गुरुङजीको स्ट्याटस पढाएको थिएँ क्या।
हजुर हजुर
अब खप्तडी बस्नेतहरूको बुद्ध एयर बिरलै दुर्घटना हुन्छ, किनभने उनीहरू कुल पूजा गर्छन्, कुल पूजामा खप्पर मष्ट पूजा गर्छन्, खप्पर मष्टलाई बोका काटेर बोकाको रगत चुसाउँछन् होइन, त्यही भएर उनीहरूको चाहिँ दुर्घटना कम हुन्छ। अरूको चाहिँ त्यो नगरे दुर्घटना भयो भन्छन्। अब बोका काटेर सबैलाई चढाउनु पर्ने भयो।
होइन, बलि नै यस्तो, म एउटा सत्य कुरा भनौँ,
भन्नुहोस् न, बलि माग्छ अरे क्या प्रकृतिले पनि भन्दै थियो हिजो एकजना गुरुले,
प्रकृतिले होइन बलि मागे होइन, त्यहाँ प्लेन दुर्घटना किन भयो त भन्दा त्यहाँ चाहिँ नि परापूर्वकालदेखि त्यहाँ चाहिँ नि ठ्याक्कै एयरपोर्ट पछाडि त्यहाँ सिद्धेश्वर कि गुप्तेश्वर महादेव हुनुहुन्थ्यो, त्यहाँ महादेव थान थियो।
के हो त्यहाँ दुर्घटना भएको ठाउँमा?
त्यो एयरपोर्ट पछाडि महादेव थान थियो। यो माझी, यो रायमाझीहरूले स्थापना गरेको त्यहाँ नागमणिसहित त्यो महादेव स्थापना भएको थियो हगि। त्यो महादेव
त्यो त माथि होइन र हाइटमा, त्यो एयरपोर्टभन्दा बाहिरपट्टि हो नि त
त्यही त हाई बाहिरपट्टि जहाँ भए पनि पहिला भित्र एयरपोर्टभित्रै थियो, पछि सारे हुन्थ्यो।
त्यो।
किनभने त्यो पेप्सी कोला लगेर सारे नि राजा ज्ञानेन्द्रले चाहिँ 45 मिनट चाहिँ नि नागमणिसहित त्यहाँ स्थापना गर्नुभएको छ पेप्सी कोलामा महादेव।
ए ए अँ
त्यो महादेव सारेदेखिबाट दुर्घटना सुरु भयो। जुन भएको चिजलाई त्यहाँ स्थानान्तर गर्न मिल्छ, त्यहाँ किन सार्नु पर्यो त? त्यो सार्नु पर्थ्यो त। त्यहाँ त चाहिँ एउटा कोही चाहिँ पालै पहरा राखेर चाहिँ पूजाआजा गरिदिएर त्यहाँ राखिदियो भने इशान कोटमा थियो, सुरक्षा गरेर बस्नु भएको थियो नि त। हतर पतर अब बाबुराम सरकार आएर त्यहाँ हो क्रेन लाएर भत्काएर चाहिँ दुनियाँ सार्न लाएर दुनियाँ गरे होइन।
बाबुरामको पालामा हो
बाबुरामको पाला त हो, बाबुरामको पाला होइन त। पशुपतिनाथमा चाहिँ नि तपाईँको चाहिँ नि उहाँ के छ भनेर उहाँ ज्योतिर्लिङ्ग चाहिँ उघारेर हेर्दा चाहिँ अग्नि जलेन, ज्वाला निस्केन।
त्यो? बाबुराम प्रचण्डकै पालामा होइन, बाबुरामको पालामा हो र?
बाबुरामको पालामा हो त्यो, हो बाबुरामले गरे हो त्यो काम,
गोपाल किराँती हुँदा। ए मलाई त थाहा छैन गुरु।
त्यो बाबुरामले गरे हो। अनैतिक काम गरे हुनाले उसको पदच्युत भयो, कहीँ बस्न सकेन। पशुपतिनाथलाई हेप्ने, आमाको दुध खाने, अर्का गएर घुँडो चुस्ने, लाज लाग्दैन, शरम लाग्दैन यो देशमा बस्नु उसलाई? छ उसको हैसियत, उसको यो देशमा अधिकार छैन, गयो हुन्छ।
भनेपछि कुनै कुनै ठाउँमा अब अत्याधिक दुर्घटना हुन्छ नि, त्यो भनेको चाहिँ त्यस्तै त्यहाँ केही शक्तिले गर्दाखेरि।
हजुर, केही दैविक शक्ति भएको ठाउँलाई त्यसलाई लत्याएर, जस्तो सिन्धुलीमा रिठे गतेमा पहिला त्यो नागथान देवीमाथिबाट सडक गाडी हिँडाइयो नि, हेर्नु त कत्रो क्षति भयो त्यहाँ, 83-84 जना गएन।
एक दिन म त त्यहाँबाट हिँड्दै आएको छु डर लागेर,
अनि हेर्नु त्यहाँ त कतिवटा ऐना राखेको छ, त्यहाँ त जल पानी निस्किन्थ्यो, जल त पानीको धारा तोरेर चुहिन्थ्यो, पानी हामी बटुवा हिँड्दाखेरि पानी खाइन्थ्यो त्यहाँ, त्यहाँ रुख चौतारो थियो,
बसबाट ओर्लेर त्यहाँबाट। ए सबै मासे।
सबै मासियो।
ए
मासेपछि उहाँ एउटा 7 वर्ष कि 8 वर्षको बच्चालाई त्यहाँ त्यो देवी चढेर मलाई यसरी अपमान गर्यो, यो गर्यो त्यो गर्यो भनेपछि बल्ल विश्वास गरेर त्यहाँ गिरी नै पुजारी छ अहिले है। त्यो अब ऐना सैना राखेर देवी स्थापना गरेपछि अहिले दुर्घटना रोकियो हो। त्यो महादेव त्यहाँ ल्याउनुपर्छ, बिना त्यो महादेवलाई प्रतिस्थापन नगरेसम्म दुर्घटना भइरहन्छ एयरपोर्ट। यो लेखेर राख्नुहोस्।
ए त्यहाँबाट मन्दिर निकालेको भएर पो त्यस्तो भएको।
हो, भगवान शिवलाई त्यहाँबाट किन हटाइयो त?
भनेपछि इन्जिन सिन्जिनमा खराबी भएर केही त्यस्तो होइन।
होइन होइन होइन, त्यो हो। अब चाहिँ कहाँबाट पुरानो कति वर्ष 25 वर्ष पुरानो प्लेन यहाँबाट बिग्रिया प्लेन चलाएर लान्छु भनेर चाहिँ त्यो मूर्खता होइन त्यो। यहीँ छैन चाहिँ नि प्रकरण त्यहाँ बनाउने चाहिँ नि मेसिनरी चिज यहाँ छैन, पोखरा लानुपर्छ त यहाँबाट।
ह्याङ्गर पाएन र नि त, ग्यारेज पाएन र के,
ह्याङ्गर नपाए किन्नु पऱ्यो नि त।
सिन्डिकेट छ नि त गुरु, यहाँ पनि गाह्रो छ नि।
सिन्डिकेट त छ, अब कमिसनको खोर त चल्या, सबै देश माडेले चलाएको छ, माडेको देश भइसक्यो, माडेले देश खाइसक्यो। यहाँ
अनि पाँडेहरूको त काम छैन अहिले।
पाँडेहरूको काम छैन। 16 जना माडे 17 जना नेताले यो देश खाइराखेको छ, 16 जना माडेले यो नेपाल खाइराखेको छ। मुन माउ चाहिँ विनोद चौधरी
नभन्नु है फेरि साइबर क्राइम हाल्छन्, उनी त कडा छन्, नाम लिनुहुन्न।
के को हाल
उहाँ अस्ति संसदमा कहाँ अस्ति संसदमा रवि लामिछानेले चाहिँ उहाँको नाम नलिकन घुमाउरो पाराले भन्दा त उहाँले स्ट्याटस लेखेर जवाफ दिनुभयो, स्टन्टको राजनीति धेरै नगरौँ भनेर।
उसले भने हुन्छ, राजा वीरेन्द्रको सम्पत्ति कसले खायो? उसैले खायो त हो नि, जम्मै कुम्ल्याएको छ।
हामीले भनेर हुँदैन के हो नि, सरकारले भन्दैन।
भन्दैन सरकारलाई नोट दिएको छ। अनि
ज्ञानेन्द्र सरकारले पनि भन्नु पऱ्यो नि त, ज्ञानेन्द्र सरकारले पनि भन्नुहुन्न। अनि
अब त्यो दिन पनि आउँछ भन्ने दिन आउँछ ज्ञानेन्द्र सरकारलाई।
कहिले हो त अब ज्ञानेन्द्र सरकार राजा हुने?
हजुर,
ज्ञानेन्द्र सरकार राजा हुने कहिले हो त?
अब त्यो समय
धेरै भयो, धेरै मिति सरे सरै गरे गुरु होइन।
होइन, मिति त 80 सालमै दुर्गा प्रसाई ल्याउनु खोज्या हो, तर समय त्यो परिधि त्यो चाहिँ नि योग, राम्रो योग। अब यो हताशमा चाहिँ नि गरेर 2 दिन राजा हुनलाई राजा हुने हो र त्यो। अब राजा हुँदा 30 वर्ष चलाउनुपर्छ, 40 वर्ष चलाउनुपर्छ,
राजा भएपछि सकियो भने अब फेरि राजा भएपछि कसले हटाउने र?
त्यो त कुरै छैन नि। अब त राजाको 21 गतेबाट त ग्रह सबल भएर आएको छ। अब उहाँले महाराजधिराज सरकारले चाहिँ, श्रीमान महाराजधिराज सरकार चाहिँ ज्ञानेन्द्र विक्रम शाहदेव सरकार चाहिँ उहाँले हिंसा नगरिकन, हिंसा गर्न चाहेको भए उहाँले के गर्न सक्नुहुन्न थियो र, होइन?
अब हिंसा त अहिले त कहाँबाट गर्नु र होइन, उहाँसँग केही छैन।
त्यस्तो छैन।
त्यही त।
होइन, त्यति सत्ता हुँदा पनि उहाँले चाहनु भएन नि।
त्यति बेला त हो।
ठुलो बुद्धिमत्तापूर्वक सत्ता छोडेर आफू तटस्थ बस्नुभयो। त्यसो भए हुनाले राजा महाराजधिराज सरकारको फेरि आगमन हुन्छ। म मिति तोक्दिनँ, मिति तोक्नु उचित हुँदैन, किनभने मिति तोक्दाखेरि तलमाथि पर्न सक्छ। राजाको उदय हुन्छ। यो देशमा श्री 5 महाराज ज्ञानेन्द्र सरकारले 3 चोटि शिरपेच लाउन लेखेकै छ। शिरपेच लाएरै उहाँको परमधाम हुन्छ। शिरपेचमै खालि होइन, राज्य अभिषेक पाएर शिरपेच लाएर नेपाललाई केही गरेर मात्रै उहाँको स्वर्गवास हुन्छ।
अब ओली देउवाको सन्दर्भमा कुरा गर्दाखेरि ओलीको पनि देउवाको पनि यो अन्तिम भोज हो भन्दैछन् कि कतिपय व्यक्तिहरू।
त्यो त सत्य कुरा के, म सत्य कुरा के भन्छु भने गणतन्त्र 12 वर्ष भएपछि खोलो फर्किन्छ भन्छन् नि, यसको आयु, गणतन्त्रको आयु सकियो, सकियो।
गणतन्त्रकै आइसक्यो, कहाँ सकिन्छ भने गुरु, यति मजाले खाना पाइरहेछन्, बाँडी बाँडी खाना पाइरहेछन्, 20-20 महिना बाँडी बाँडी खाना पाइरहेछन्, हारे पनि खाना पाएका छन्, जिते पनि खाना पाएका छन्, कसैले कसैलाई
ल होइन, खान पाइरहेछन् होइन। अब गणतन्त्र अब हार्दा माधव नेपाल पनि हारेको मान्छे प्रधानमन्त्री भयो त है, होइन?
त्यही त मिलिजुली बस्ने बाँडीचुडी खाने यति राम्रो व्यवस्थामा अनि गणतन्त्र जान्छ भनेर कस मिलिजुली बसेका छन्, बाँडीचुडी खाएको छैनन्।
यति राम्रो व्यवस्था हेर्नुहोस्, खाएका छन्, खान त खाएका छन्, उनीहरूले पो खाएका छन् त।
अनि
जनता कति भोकै छन्, ऊ खाडीमा गएर बस्नु परेको छ, 52 डिग्रीको चाहिँ नि तापक्रममा बेल्चा चलाएर बस्नु परेको छ। त्यो पनि तरिका हो त। रेमिटेन्सले देश चलाएर हुन्छ? आफ्नो देशमा उद्योग धन्दा चाहिँ नखोल्ने, सब बन्द गर्ने, अनि यो पनि त कायदा हुन्छ त। आफ्नो देशमा उद्योग धन्दा चलाउनु पर्यो, खोल्नु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो, परेन?
हो त।
अनि ती विदेशीलाई चाहिँ यहाँ चाहिँ बेल्चा चलाउनु बोलाउँ न हामीले,
अनि पो रमाइलो हुन्छ नि।
अनि पो रमाइलो हुन्छ त। हामी त टुरिस्ट भएर विदेश घुम्न जाउँ न।
खै भने त हो, तर के गर्ने अब
आउँछ त्यो दिन पनि आउँछ, पर्खनुहोस्। 83 साल पछाडि हाम्रो देश समुन्नत हुन्छ। अब समुन्नत हुनको बाटोमा छ, दिशामा छ। देश रह्यो भने देश बेचिसकेका छन्
के भने फेरि 83 भित्र बेचिसक्छ नि त। अनि
यिनीहरू, रहिरह्यो भने देश बेच्छन्
अब रह्यो भने अब कसले अनि लाने कसले त?
होइन, लाने कसले?
अनि रहने त्यहीँ हो, उनीहरू विदेश जाँदैनन्।
होइन, रहने त यो भूमिको नाम अर्को भयो नि त। हामी अर्काको दास, हामी यहाँ लखाटिन्छौँ।
नै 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 I mean नेताहरू रह्यो भने भन्नुभयो नि त तपाईँले, क्लज त्यहाँ थप्नुभयो। अब त्यो क्लजको लागि त नेताहरू विदेश जाँदैनन्, हामी पो विदेश जाने हो चाहिँ दुःख गर्नलाई होइन, सिफ्ट हुनलाई, उनीहरू चाहिँ यहीँ बस्ने हो।
होइन, उनीहरू यस्तो यस्तो उनीहरू पनि लखाटिनुपर्छ। लेन्दुक दोर्जे बन्न सक्छन् यिनीहरू, यिनीहरूको दाउ त्यो छ। उनीहरूको त सम्पत्ति जम्मै विदेशमा लगेर राखेका छन्। उनीहरू त भोलि उड्न सक्छन्, भोलि भाग्न सक्छन्। दुःख पाउनु त तपाईँ हामीले हो नि। हामी कहाँ जाने अब? हामी मध्यम वर्गले, हामीसँग पैसा छैन, कहीँ जाउँ भने हो, हामी कहाँ जाने?
भिजा नि दिँदैन,
हामीलाई भिसा दिँदैनन्, हामी कहाँ जाने? हामी त खोप्रेमा मर्ने भयौँ अब। हो, त्यही हुनाले यो धरतीले के खोजेको छ भन्दाखेरि जङ्गबहादुर खोजेको छ, जङ्गबहादुर पैदा हुन्छ।
सक्यो नि हाम्रो त। त्यो जङ्गबहादुर बालेन शाह पो हो कि भन्छन् क्या अधिकांश नेपाली जनताहरू चाहिँ अहिले।
बालेन शाहलाई पनि जङ्गबहादुर नभनिहालौँ,
होइन, उहाँको काम गर्ने स्टाइल हेर्नु त।
होइन, स्टाइल छ हगि, धेरै मान्छेलाई हौस्याउनु हुँदैन।
हौसाए त जङ्गबहादुर बन्छ नि, अनि सधैँ त्यो के भन्छ रवि जस्तो हो।
होइन होइन, हौस्याउने भन्नेको त्यहाँ तरिका यो क्या, हौस्याउने भने कुरो के भने धेरै बढावा दिनु हुँदैन। त्यो अर्ना राँगालाई पाल्यो भने खुवाउँदा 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 एक दिन हान्छ,
तेराङ्गाले हान्छ है।
त्यही राँगाले हान्दैन। तपाईँले साँपलाई दुध खुवाएर पाल्नुभयो, मलाई यो घरवालाले दुध खुवाएर चाहिँ नि पालेको छ, यसलाई मैले डस्नु हुँदैन भन्छ र साँपले?
अनि बालेन शाह कहाँ साँप हो त?
के ठेगान?
के भने बालेन शाहको नियतमाथि तपाईँले प्रश्न उठाउन मिल्छ भने
होइन, नियतमाथि प्रश्न उठा होइन, उनले गरेको काम सबै राम्रो छ। धर्म संस्कृति वैदिक सनातन ऊ त्यत्रो देउता झिके नक्सालमा चार ढुङ्गेमा त्यो 38 वर्ष पुरानो पुरेको रोटोमुनिको देउता निकाले, उनले नराम्रो भनेको छ र मैले?
38 वर्ष होइन, त्यो सम्पदा त 12औं शताब्दीसम्मको हुनसक्छ भन्दैछन् अझ।
अनि त्यस्तो कुरालाई उनी उत्खनन गरिरहेछन्। बालेन शाहलाई त बढुवा दिनुपर्छ, उनलाई त हौसला दिनुपर्छ, तर छ, तरको अर्थ बुझ्नुहोस्।
तर मलाई त जङ्गबहादुरै बालेन शाह हो जस्तो लाग्छ क्या।
जङ्गबहादुर बालेन शाह हुन सक्छन्।
बालेन शाह बाहेक अरू हुन सक्छन् जस्तो लाग्दैन।
बालेन शाहको अलावा पनि अर्को आउन सक्छ। बालेन शाहलाई 1 नम्बर राखौँ, 2 नम्बर अर्को निस्किसकेको छ त्यहाँ,
को हो नाम भन्नुहोस् न त।
भन्दिनँ म अहिले, नाम भन्दिनँ
अहिले भन्नु मिल्दैन?
अहिले भन्नु मिल्दैन। त
हस्,
नेपालीकै छोरो हो,
विदेशीको छोरो भएर चाहिँ के काम त हामीलाई?
विदेशी त कामै छैन हामीलाई, के काम विदेश, नेपालकै चाहियो नि हो।
छोरो त नेपालकै चाहियो नि।
यो देशमा जङ्गबहादुर बिना देश चल्दैन। जङ्गबहादुर अब उदय भइसकेको जङ्गबहादुरको केही समय हामीले दुःख पाउँछौँ। अब चामलको भाउ 1000 पर किलाको 500 पर्दै पुग्छ। 1 किलो चामलको 500 हुँदैछ, लेखेर राख्नु।
अब के हो भने त अब घर खाने नि, घर फलेछ नि त गुरु। अब धान फल्ने फाँटहरूमा घर फलेछ, घरै खाने होइन। हस् गुरु, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ मैले।
एकदम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। ओम शान्तिः शान्तिः शान्तिः।